आइपिओमा लगानी गर्ने सोच्दै हुनुहुन्छ? घाटाबाट बच्न यो 10 बुँदे चेकलिस्ट हेरिहालौँ। एउटा साझा बुझाइ छ, आइपिओ पर्यो कि नाफा पक्का। तर के साँच्चै त्यस्तै हो त? वास्तविकता अलि फरक छ। नबुझिकन लगानी गर्नु भनेको त सिधै जुवा खेल्नु जस्तै हो नि। भनेपछि छनोट स्पष्ट छ, कि त स्मार्ट लगानीकर्ता बन्ने कि त भाग्यको भरमा जुवा खेल्ने। ल, त्यसो भए मुख्य प्रश्न आयो, यो घाटाबाट बच्ने कसरी त? यसको जवाफ हो एउटा 10 बुँदे चेकलिस्ट, जसले लगानी अघि विश्लेषण गर्न सिकाउँछ। यसको पहिलो चार बुँदाले कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ भनेर देखाउँछ। सबैभन्दा पहिलो काम कम्पनीको फाइनेन्सियल रिपोर्ट हेर्ने। यो त अनिवार्य नै भयो। दोस्रो, कम्पनी नाफामा छ कि घाटामा? यो एकदमै आधारभूत तर महत्त्वपूर्ण प्रश्न हो। तेस्रोमा EPS, मतलब अर्निङ्स पर सेयर कति छ, यो पनि हेर्नै पर्छ। र चौथो, कम्पनीको नेटवर्थ बलियो छ कि कमजोर, यसले वित्तीय अवस्था देखाउँछ। ओके, अब कम्पनीको भित्री कुरा मात्र होइन, बाहिरी पक्षहरू पनि हेरौँ। पाँचौँ, कम्पनी कुन क्षेत्रको हो? हाइड्रो हो कि ब्याङ्क वा म्यानुफ्याक्चरिङ? छैटौँ, त्यो क्षेत्रको भविष्य कस्तो छ? यसको ग्रोथ पोटेन्सियल बुझ्नु एकदमै जरुरी छ। सातौँ, कम्पनी चलाउने प्रमोटरहरू को हुन्? उनीहरू कत्तिको विश्वासिलो छन्? आठौँ, प्रोजेक्ट रिस्क कति छ? खास गरी हाइड्रो जस्ता क्षेत्रमा यो कुराले धेरै फरक पार्छ। अब यति विश्लेषण गरेपछि अन्तिम दुई बुँदा व्यक्तिगत रणनीतिको लागि हो। नौौँ, यो आइपिओ हल्लाले मात्र चलेको हो कि साँच्चै रियल भ्याल्यु छ, यो छुट्याउनै पर्छ। र दशौँ, लिस्टिङपछि बेच्ने कि लङ टर्म होल्ड गर्ने, यो योजना पहिले नै बनाउनुपर्छ। एउटा कुरा याद राखौँ, आइपिओ सित्तैको पैसा होइन। सही एनालाइसिस बिना लगानी गर्नु जुवा हो। एक स्मार्ट इन्भेस्टर बन्न धेरै समय चाहिँदैन। एप्लाई गर्नु अघि 5 मिनटको रिसर्च काफी हुन्छ। अब यति बुझेपछि आइपिओमा अप्लाई गर्ने कि स्किप गर्ने निर्णय लगानीकर्ताको आफ्नो हो।